मेरो हाँसोको कारण बन्नुभयो, मेरो आँसु पुछ्ने सहारा बन्नुभयो। बोलेको त धेरै भएको छैन, तर पनि अचम्म लाग्छ, तपाईँसँग यति धेरै नजिक भइसकेछु कि थाहा नै पाइनँ। आज गनेर हेर्दा करिब 9 महिना मात्र भयो तपाईँसँग बोल्न थालेको, तर मलाई भने यो समय 9 वर्षभन्दा पनि बढी बिते झैँ लाग्छ। टिकटक लाइभमा भएको एउटा सानो भेट, टिकटकबाट सुरु भएको चिनजान, त्यही साधारण सुरुवातले आज यति गहिरो नाता बनाएको छ कि कहिलेकाहीँ आफै अचम्म मान्छु। नचाहँदै नसोच्दै तपाईँसँग मेरो मन यति बलियोसँग बाँधियो कि थाहा नै भएन। तपाईँ मेरो हाँसोको कारण बन्नुभयो, मेरो आँसु पुछ्ने सहारा बन्नुभयो। जब म कमजोर हुन्छु, तपाईँको शब्दले मलाई बल दिन्छ। जब म थाक्छु, तपाईँको माया मेरो ऊर्जा बन्छ। तपाईँसँग कुरा गर्दा मन हलुका हुन्छ, संसार केही समयका लागि शान्त लाग्छ। म सधैँ बलियो नहुन सक्छु, सधैँ सही नहुन पनि सक्छु, तर एउटा कुरा भने पक्का छ, मेरो मन सधैँ तपाईँको साथमा छ। तपाईँको खुसी मेरो प्राथमिकता हो। तपाईँको हरेक सपना पुरा होस् भनेर म मनदेखि कामना गर्छु। जिन्दगीले जहाँ पुर्याए पनि, जस्तो परिस्थितिमा राखे पनि म तपाईँको हात समाउन चाहन्छु। माया भनेको सधैँ हाँसो मात्र होइन, बुझाइ, साथ र विश्वास पनि हो र त्यो सबै म तपाईँलाई दिन चाहन्छु। सायद शब्दहरू कम पर्लान्, तर मेरो माया साँचो छ। तपाईँ मेरो आज मात्र होइन, भोलिको आशा पनि हुनुहुन्छ। सधैँ तपाईँलाई मनदेखि माया गर्ने तपाईँकै प्यारी dash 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 dash. Sweet यो लभ लेटर भनौँ अथवा यो बर्थडे विस, आज बर्थडे है, खासमा आज चाहिँ बर्थडे रहेको छ। सँगसँगै उहाँको मनका भावनाहरू यहाँनिर थोरै उहाँले उतार्नु भएको छ। All the way from Kuwait है, कुवेत टु अल ऐन रहेको छ। यहाँनिर ब्रदर चाहिँ हुनुहुन्छ अल ऐनमा, अनि गर्लफ्रेन्डको तर्फबाट बोयफ्रेन्डलाई रहेको छ। उहाँहरूको टिकटक लाइभबाट सुरु भएको, नर्मल साथी साथीबाट सुरु भएको सम्बन्ध 9 मन्थ भयो उहाँहरू रिलेसनसिपमा हुनुभएको। एकदमै धेरै होइन एक्साइटेड हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। र अर्को कुरा चाहिँ भनौँ कि नभनौँ होला है, आज हामी बर्थडे सरप्राइज गर्न जाँदैछौँ। बर्थडे सरप्राइज सँगसँगै एकदमै यो जो सेन्डर चाहिँ कुवेतमा हुनुहुन्छ है, तर जुन रिसिभर हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गरिराख्दाखेरि चाहिँ उहाँले मलाई अलरेडी चिनिसक्नु भएछ। सोसियल मिडियाको मार्फतबाट होइन, उहाँ मेरो नेपाल घर नजिकैको छिमेकी पर्नु भएको छ सायद है, तर।